Lunch and networking break. We now continue with a keynote on a theme that is reshaping entrepreneurship the world. Our next speaker stands at the intersection of artificial intelligence, strategy, and global innovation. He strongly believes in the transformative power of technology and the role of artificial intelligence as a force for the greater good of humanity. Ladies and gentlemen, please put your hands together to welcome Mr. Parag Shrestha on the stage.
Are we excited? Awesome. ल। So first of all, thank you, Bishalji, for inviting me. अनि all of the organizing committee. यो कन्भर्सेसन एकदम इम्पोर्टेन्ट छ, होइन? किनभने स्टार्टअप, अन्टरप्रिनरसिप, एआई, इनोभेसन भनेको एउटा देशको बेडरक हुन्छ। भोलि गएर त्यही बेस लाइनमा बिल्डिङ बन्छ। अनि अर्को कुरा चाहिँ युवाहरूको कुरा आयो, होइन? तपाईँहरूको टाइम हो। अब सबैलाई थाहै छ के भयो, होइन? सो हामी सबै नेपालीहरू लागेर अब एउटा नयाँ नेपाल, नयाँ भिजन, नयाँ जोसमा अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्नाले, स्टार्टअप, अन्टरप्रिनरसिप, इनोभेसन, एआई चाहिँ is going to be very very important. So आज म के गर्छु, होपफुली तपाईँहरूलाई अलिकति इन्साइट, अलिकति क्ल्यारिटी म दिनु प्रयास गर्छु है त। ल, shall I get started? Okay, ल। सो मेरो नाम पराग श्रेष्ठ हो। म चाहिँ यहाँ फ्युज मसिन कम्पनी, हामी आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी हो। म चाहिँ यहाँ साउथ एसियाको म्यानेजिङ डिरेक्टर, अनि साथसाथै म स्ट्राटेजी, कस्टमर सक्सेस र इनोभेसन पनि लिड गर्छु है फ्युज मसिन्समा। अनि if you all heard recently, हामीले चाहिँ न्यासड्याकमा लिस्ट भयौँ है। सो त्यो भनेको चाहिँ एउटा गर्वको चिजै हो, किनभने कुनै नेपाली ओरिजिन कम्पनी अहिलेसम्म न्यासड्याकसम्म पुगेको थिएन। सो यो क्रममा चाहिँ होपफुली अब हामीले अरूलाई पनि इन्सपायर गर्ने प्रोसेस र यो बाटो खुल्ने प्रोसेस पनि अब देखाउने भन्ने इच्छा राख्छौँ है। सो आजको मेरो टक चाहिँ AI driven entrepreneurship and innovation, how do we build the next wave of Nepali startups in the AI era, होइन? अनि म एउटा स्ट्राटेजिस्ट भएको हुनाले म अलि स्ट्राटेजी एङ्गलबाट आज तपाईँहरूलाई कुनै चिज भन्न चाहन्छु। अनि स्ट्राटेजी भनेको के हो भनेको, अल्टिमेटली स्ट्राटेजी भनेको क्ल्यारिटी हो है। Clarity of who you are, तपाईँ को हो, तपाईँलाई के प्रब्लमले मोटिभेट गर्छ, होइन? तपाईँलाई के चिजमा काम गर्नु मन लाग्छ, किन काम गर्नु मन लाग्छ, किन त्यो बाटो गइराख्नु भएको छ, तपाईँले किन कम्पनी खोल्नु भइरहेको छ, त्यो कम्पनीले के गर्नु लाग्छ, के प्रब्लम सल्भ गर्नु लाग्छ, यो सबैको क्ल्यारिटी भयो भने चाहिँ फोकस आउँछ र फोकस आयो भने त्यसको रिजल्ट आउँछ है। So let's start. So कुनै चिजको सुरुवात गर्दाखेरि चाहिँ एउटा clarity of where we are भन्ने कुरा हुन्छ, होइन? सो मेरो पर्सपेक्टिभमा चाहिँ हाम्रो ल्यान्डस्केप कस्तो छ त अहिले स्टार्टअपको, एआईको, इनोभेसनको है? त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्नाले, स्टार्टअपको इन्भाइरोमेन्टलाई चाहिने भनेको कपल अफ बिल्डिङ पिलर्सहरू हो, फाउन्डेसन्स, होइन? नम्बर वान पैसा हो, किनभने पैसाले ट्यालेन्ट, पैसाले रिसोर्सेसहरू समेट्नु सक्छ र त्यसले गर्दाखेरि प्रब्लम सल्भ गर्नु सक्छ है। सो आजको टकहरूमा सिद्धान्तजीले किनोट दिनुभयो, मैले त्यो मिस गरेँ, तर उहाँहरूको जस्तो कम्पनी, होइन? अब हामी के देख्दैछौँ भन्नाले चाहिँ नेपाल सरकार पनि, एकदम लागिराख्नु भएको छ है। नेपाल सरकारले नै कति लोन, स्टार्टअपको लोनहरूको प्रविधिहरू अब सुरु गरिराख्नु भएको छ। ब्याङ्किङ सेक्टरहरूले यसलाई फोकस गरिराख्नु भएको छ। भिसिज र पिई फर्म्सहरू अब स्टार्टहरू हुँदैछ। त्यो भनेको चाहिँ के हो भन्नाले स्टार्टअपमा चाहिँ इन्भेस्टमेन्ट आउँदैछ, त्यसमा चाहिँ यो एक हिसाबको कन्फिडेन्स बढ्दैछ। त्यो एकदम जरुरी छ। पोलिसीमा यहाँ धेरै गभर्मेन्टको रिप्रेजेन्टेटिभहरू पनि हुनुहुन्छ। उहाँहरूलाई म धेरै कन्फरेन्सहरूमा देख्छु, उहाँहरू एकदम इङ्गेज हुनुहुन्छ, एकदम लागि पर्नु भएको छ र नेपालमा चाहिँ कसरी चाहिँ राइट इन्भाइरोमेन्ट, पोलिसी फ्रेमवर्क राख्ने कि ताकि भोलि गएर स्टार्टअपहरू, युवाहरूलाई चाहिँ एउटा अपर्च्युनिटी र बेसलाइन पाओस् भनेर लागि पर्नु भएको छ। मार्केट साइज, राइट? स्टार्टअप सोचेपछि त हामीले मार्केट सोच्नु पऱ्यो नि त। भोलि गएर कस्टमर्स चाहियो, कस्टमर्सको प्रब्लम सल्भ गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ कस्टमरले रिवार्ड दिन्छ आफ्नो कमर्सियलाइजेसनको लागि। हाम्रो मार्केट सानो छ है, नेपाली हाम्रो पर्चेसिङ पावर कम छ, तर त्यो भन्दैमा मार्केट नभएको होइन, त्यो भन्दैमा प्रब्लम नभएको होइन। जहाँ प्रब्लम हुन्छ त्यहाँ स्टार्टअप थ्राइभ हुन्छ, किनभने प्रब्लम सल्भ गर्नुको लागि नै स्टार्टअपको जन्म हुन्छ है। अनि म चाहिँ के भन्छु भन्नाले नेपालको प्रब्लम अझै युनिक छ। नेपालको प्रब्लम, हाम्रो प्रब्लम अझै बेसिक लेभलमै छ, राइट? पानीको, बत्तीको, खानाको, मेडिकलको, होइन? अनि यस्तो प्रब्लम सल्भ गऱ्यो भने चाहिँ इम्प्याक्ट पनि धेरै हुन्छ है। If you are a true entrepreneur, you are only not motivated by making money के, you really want to solve the hard problems. किनभने हार्ड प्रब्लम सल्भ गऱ्यो भने पैसा आउँछ, होइन? त गुड थिङ्स चाहिँ के छ त? जब क्यापिटल लिमिटेड छ, पोलिसीमा अब हाम्रो इम्प्रुभमेन्ट भइरहेछ, मार्केट स्मल छ बट रियल छ, what are the advantages हामीलाई चाहिँ अहिले छ भनेर चाहिँ म भन्नु चाहन्छु। नम्बर वान एडभान्टेज हाम्रो ट्यालेन्ट हो है। त्यो म आज यो ग्रुपमा देख्छु। म अघि पछाडि बसेर यसो अब्जर्भ गरिरहेको थिएँ। मेजोरिटी अफ the audience युवा हुनुहुन्छ, पढिरहनु भएको छ, कलेजमा हुनुहुन्छ। अब तपाईँहरू पनि वर्कफोर्समा आउनुहुन्छ, भोलि गएर तपाईँहरूको वन्डरफुल करियर्स हुन्छ। र हाम्रो देशमा, होइन, युवाहरूको जनसङ्ख्या बेसी छ र र ट्यालेन्ट छ। अनि कतिपयमा चाहिँ because AI भर्खर सुरु भइरहेको छ, it's easier to train and equip raw talent versus unlearn and relearn talent that like myself, होइन? ओके, सो यो भयो हाम्रो ल्यान्डस्केप है। ट्यालेन्ट सबसे बेसी हाम्रो एडभान्टेज छ। त्यसपछि एआई अडप्सनको पनि एकदम राम्रो मोमेन्टम भइरहेको छ र लास्टमा चाहिँ ग्लोबल पोटेन्सियल पनि एकदम हाई छ। नेपालको नेपाल मार्केट मात्रै नसोचौँ, नेपालबाट भोलि इनोभेसन भएर हामी ग्लोबली पनि लग्ने, ग्लोबल पनि जाने प्रयास त्यो गर्नुपर्छ र त्यसको चाहिँ अपर्च्युनिटी धेरै छ। ल, अब the question becomes चाहिँ तपाईँहरूले बिजनेस खोल्ने सोचिराख्नु भएको छ, होइन? Or maybe let me pause here. I think अलिकति अलिकति अडियन्सको इङ्गेजमेन्ट चाहियो जस्तो छ मलाई। यहाँ मध्येमा कतिजनाको आफ्नो बिजनेस छ? Okay, decent amount. कतिजनाले पहिला बिजनेस गरिसक्नु भएको छ? कतिजनाले चाहिँ दिनदिनै या कहिले कहिले बिहान उठेर ओहो यो काम त दिक्क लाग्यो मलाई, म मेरो आफ्नो बिजनेस खोल्छु भनेर सोच्नुहुन्छ? यो चाहिँ धेरै रहेछ है। Thank you. So यो मैले किन सोधेको भनेको, if there was any time in the human history, है, if there was any time in the human history, this is the time to start a business. किनभने आर्टिफिसियल इन्टेलिजेन्स आएको छ है। पहिला बिजनेस खोल्नु जुन लेभलको इन्भेस्टमेन्ट चाहिन्थ्यो, जुन लेभलको नेटवर्क चाहिन्थ्यो, जुन लेभलको रिसोर्सेस चाहिन्थ्यो, त्यो अहिले त्यो लेभलमा चाहिँदैन, because artificial intelligence is here, होइन? सो एआईले चाहिँ कसरी हेल्प गर्छ त स्टार्टअपलाई इन एभ्री एस्पेक्ट है? अनि त्यो चाहिँ बिस्तारै म भन्दै जान्छु तपाईँहरूलाई। तर स्टार्टिङ फ्रम the founder, तपाईँ फाउन्डर होइन, तपाईँले चाहिँ देख्नुभयो अरे कि तपाईँको फ्यामिली रुरल एरियाजमा हुनुहुन्छ, फार्मर्सहरूलाई हाम्रो कृषिमा चाहिँ धेरै प्रब्लम छ, उहाँहरूको प्रब्लम सल्भ गर्नलाई चाहिँ तपाईँको मोटिभेसन छ, होइन? अबको जमानामा चाहिँ तपाईँ as a founder you have to start with AI first हो। त्यो भनेको के हो भन्नाले पहिला तपाईँलाई लोगो बनाउनु पर्ने थियो होला, कसलाई खोजेर, डिजाइनरलाई खोजेर 10-15 हजार लाग्थ्यो होला। तपाईँलाई मार्केटिङको एक्सपर्ट चाहिन्थ्यो होला। तर अहिले त्यो सबै base line just ask ChatGPT, Gemini, होइन? यति धेरै इन्फर्मेसन छ, यति धेरै इन्फर्मेसन छ कि अहिले बेस लाइन सुरुवात गर्नुको लागि it is very very easy to get started, होइन? अनि अर्को चाहिँ भोलि गएर स्केल गर्दाखेरि पनि खालि हेड काउन्ट, खालि बडिज मात्रै नसोचेर कसरी ह्युमन र आर्टिफिसियल इन्टेलिजेन्स सँगै कोएक्जिस्ट गर्नु सक्छ र त्यसलाई कसरी लेभरेज गरेर चाहिँ तपाईँहरूले अगाडि बढ्नु सक्छ भनेर all sorts of advantage is there है। तर सबसे ठुलो भनेको चाहिँ म एउटा पोइन्ट आउट गर्छु अगेन, बिजनेस भनेको एज अ स्ट्राटेजी, होइन? तपाईँको बिजनेस जब भाएबल हुन्छ, त्यो कहिले हुन्छ भने चाहिँ तपाईँले मार्केटमा कुनै न कुनै प्रब्लम सल्भ गरिरहेछ, मार्केटमा तपाईँले कस्टमर्सहरूको पेन पोइन्ट्सहरू सल्भ गरिरहनु भएको छ र तपाईँको प्रडक्ट या सर्भिस डिफ्रेन्सिएटेड छ है। कोर डिफ्रेन्सिएसनमा कम्पिटेटिभ एडभान्टेज हुन्छ, हुँदैन र है? सो त्यो गोल जुन चाहिँ मेरो सर्भिस, होइन, अब फाइनेन्समा हेरौँ, ब्याङ्किङमा हेरौँ, धेरै डिफ्रेन्ट टाइपको ब्याङ्क छ। तपाईँले किन एउटा ब्याङ्क भर्सेस अर्को ब्याङ्कमा अकाउन्ट खोल्नुहुन्छ? Many different type of hospital छ, किन एउटा हस्पिटल भर्सेस अर्को हस्पिटल जानुहुन्छ? Because त्यो सर्भिस र product aligns with you, price point हो कि क्वालिटी हो कि, होइन, स्पिड हो कि, यो डिफ्रेन्सिएटरले चाहिँ तपाईँको कम्पनी, तपाईँको बिजनेसलाई चाहिँ एउटा कम्पिटेटिभ एडभान्टेज दिन्छ है। यो अलि ओके। सो अब एआईको एरामा कस्तो टाइपको फ्लेभर्स हुन्छ त, यो बुझ्नु एकदम जरुरी छ है। Please give me 2 minutes, everybody at the back. Okay, just 2 minutes. यो इफ मेरो आजको टकमा तपाईँहरूले केही बुझ्नु भएन या बोरिङ लाग्यो भने पनि यो एउटा स्लाइड चाहिँ अलिकति फोकस गरिदिनुहोस्, किनभने तपाईँको एआई जर्नीमा भोलि तपाईँलाई क्ल्यारिटी, बुझ्नु, डिसिजन मेकिङमा सबैमा यसले हेल्प गर्छ है। What is the difference between AI enabled versus AI native business? ठिक छ? एआई इनेबल्ड भनेको चाहिँ जब तपाईँको कोर सर्भिस र बिजनेस एआई बिना पनि बिजनेस हुनसक्छ, त्यसलाई चाहिँ एआई इनेबल्ड भन्छ है। सो आज तपाईँ फुल बेचिराख्नु भएको छ, होइन? You have a flower shop. भोलि तपाईँले अनलाइन एप ल्याउनुहुन्छ, भोलि तपाईँले डिजिटाइज गर्नुहुन्छ, भोलि तपाईँले आफ्नो कस्टमरलाई आफै बुके बनाउने एउटा फिचर दिनु सक्नुहुन्छ। यो सबैले गरेर तपाईँको सेल्स बढ्नु सक्छ, तपाईँको भित्र कम्पनीको प्रोसेसहरू अप्टिमाइज हुनसक्छ, कस्ट सेभिङ हुनसक्छ। तर भोलि एआई निकाल्यो भने पनि तपाईँको कम्पनी चाहिँ रहन्छ, त्यसलाई चाहिँ एआई इनेबल्ड भन्छ। ठिक छ? Everybody understood that? Okay. AI native business अब तपाईँहरू युथ, भोलि तपाईँले बिजनेस खोल्ने हो भने फर्स्ट क्वेसन चाहिँ तपाईँले यो डिस्टिङ्ग्विस गर्नुपर्छ, am I starting a business where मेरो प्रडक्टै एआई हो है? The core engine is AI. Without the AI, the business does not exist. ठिक छ? बिजनेसै एक्जिस्ट हुँदैन है। So for example, ChatGPT is what? It's a AI native business, होइन? किनभने एआई बिना त उनीहरूको बिजनेसै चल्दैन नि त, होइन? तर आज एउटा हस्पिटल छ अरे, त्यो हस्पिटलले अब आर्टिफिसियल इन्टेलिजेन्स इन्ट्रोड्युस गर्दैछ डायग्नोस्टिकमा, केयरमा, त्यो भनेको एआई इनेबल्ड बिजनेस, ठिक छ? भोलि एउटा हस्पिटल खोल्यो अरे, अनि त्यो हस्पिटलमा चाहिँ सबै डायग्नोस्टिक एआईले गर्नु थाल्यो अरे, अनि त्यसपछि चाहिँ डक्टर्सले भ्यालिडेट गर्नु थाल्यो अरे, ह्युमन इन the loop भन्यो भने चाहिँ त्यो हस्पिटल चाहिँ एआई नेटिभ बिजनेस हुन्छ, ठिक छ? सिमिलरली, होइन त, हाम्रो कन्टेक्समा, नेपालको कन्टेक्समा तपाईँलाई के लाग्छ? हाम्रो धेरै एआई इनेबलमेन्ट गर्नुपर्ने छ, होइन? किनभने हाम्रो धेरै स्टार्टअप छ, हाम्रो बिजनेस छ। ए, टाइम, ल, हुन्छ, हुन्छ, हुन्छ। ओके, सो यो चाहिँ एकदम की डिस्टिङसन छ, please keep this in mind, होइन? भोलि चाहिँ म एउटा बिजनेस हो, मैले एआई इनेबल गरेर मैले यो यो बेनिफिट पाउन सक्छु, होइन? यो servicing your customer better, you're giving better price point हो कि होइन? भर्सेस म नेटिभली नै एआईबाट सुरु गर्छु, मेरो एआईले नै कोर प्रडक्टलाई ड्राइभ गर्छ है। ओके, सो then त्यसपछि म अलिक छिटो गएँ। एजेन्टिक भर्सेस नन एजेन्टिक, यो पनि तपाईँहरूले सुन्नु थाल्नुहुन्छ है। एजेन्टिक भर्सेस नन एजेन्टिक भनेको एकदम ठुलो डिफ्रेन्सिएटर चाहिँ के हो भन्नाले अटोनोमी हो, होइन? भोलि गएर एआई सिस्टमको मेच्योरिटी कस्तो हुन्छ भन्नाले आज तपाईँको डिसिजन मेबी म्यानुअल होला, भोलि गएर तपाईँले त्यसलाई अटोमेट गर्ला, भोलि त्यसपछि गएर त्यसमा एआईको केपेबिलिटी राख्नु होला, होइन? अनि त्यसपछि गएर चाहिँ त्यो सिस्टमले आफै डिसिजन्स बनाउँदै गऱ्यो भने चाहिँ त्यसलाई एजेन्टिक सिस्टम भन्छ। अनि हामी अलिकति एक दुईवटा त्यसमा छलफल गर्छौँ, सो तपाईँहरूलाई अलिकति क्लियर होला है त। म यो चलाउनु चाहिँ, okay, so if you are thinking of starting a business, अबको बेलामा तपाईँले एआई त लेभरेज गर्नै पर्छ है। अनि हामी नेपालमा चाहिँ हामीले चाहिँ we don't have to reinvent the wheel भन्छु कि, होइन? यति धेरै इनोभेसन संसारमा भइरहेको छ, यति इन्फर्मेसन अभाइलेबल छ, हामी त्यसलाई लिएर हामीले बिजनेसेसमा इनेबलमेन्ट गर्दै अगाडि बढ्नुपर्छ। But please don't start with AI. You never start with AI. You start with the problem. कस्टमरको प्रब्लम के हो? What is the problem you are trying to solve, होइन? You want to make sure that farmers get micro loans, for example. So यो सल्भ गर्ने, यो प्रब्लम सल्भ गर्नु जाँदा you will use AI along the way, whether it is enabled or whether it is native, है? अनि please also don't over engineer के, होइन? जुन कुरा सजिलो हुनसक्छ, त्यसलाई ओभर इन्जिनियर गरेर ओभर एआई गऱ्यो भने एआईको त कस्ट छ नि त, ठुलो कस्ट छ behind the scenes of running, होइन? खालि एआई भनेर त स्विच अन गरेर मिल्दैन। अनि the biggest thing is हामी नेपालमा के छ, हाम्रो नेपाल लेभलको डेटा छ है, हाम्रो आफ्नो ट्याक्सको डेटा छ, हाम्रो आफ्नो टेरेनको डेटा छ, हाम्रो आफ्नो वेदरको डेटा छ, हाम्रो कन्टेक्चुअल डेटा छ। त्यो डेटा सेट चाहिँ भोलि गएर हाम्रो नेपालको मोट हुन्छ। सो म एउटा अर्को फ्रेमवर्क म तपाईँहरूलाई दिन्छु है। So every time you go on thinking, तपाईँहरू अलरेडी कम्पनी, ठुलो कम्पनीमा काम गरेको हुनसक्छ, ओर अब स्टार्टिङ गर्नु सक्छ। यो भनेको चाहिँ के हो भने अलवेज थिङ्क अबाउट एआईको प्रब्लम कुन बेस्ट हो भनेको जुन problem has a high degree of recurrence, होइन? सपोज तपाईँको कस्टमर्सहरूले दिनको 10 पालि तपाईँको कम्पनीलाई रिच आउट गरिरहेको छ भर्सेस तपाईँलाई क्वार्टरली स्टेटमेन्ट बनाउनु पर्ने छ, कुन प्रब्लम चाहिँ अब एआईलाई बेटर सुटेड होला? The problem that happens every day, होइन? Because transaction high छ, त्यसको इम्प्याक्ट हाई छ र भोलि गएर त्यसमा चाहिँ धेरै आरओआई ल्याउन सक्छ, किनभने त्यसको impact on revenue and cost हुनसक्छ। त्यसपछि डेटा पनि हाई हुन्छ ट्रान्ज्याक्सनल प्रब्लम छ भने। र लास्टमा गएर चाहिँ हामी डिसाइड गर्ने हो कस्तो टाइपको एआई सल्युसन चाहिँ बनाउनु पर्ने हो त्यसमा है। ओके, एउटा चाहिँ अब one more thing, AI maturity curve। यो भनेको चाहिँ के हो भन्नाले चाहिँ जब एआईबाट सुरु गर्नुहुन्छ, होइन, please start at more basic level. You can just take API, open एपिआईको ऱ्यापरहरू build गरेर test your hypothesis with the customer, with the market. त्यसपछि तपाईँको data, data is the key, data is the competitive advantage, data is your moat, होइन? एउटा ब्याङ्कको आफ्नो डेटा हुन्छ, रेमिटेन्स कम्पनीको आफ्नो डेटा हुन्छ, त आफ्नो डेटाले चाहिँ कसरी चाहिँ एआईलाई चाहिँ भन्ने कि यो गर, त्यो गर, त्यो चाहिँ तपाईँको कम्पिटेटिभ एडभान्टेज हुन्छ। Because भोलि गएर सबैले एआई चलाउँछ, सबै बिजनेस, सबै इन्डस्ट्रीमा एआई चल्छ। But it will only be important until your competitors do it, and if they do it well, then it's very difficult to catch up है। सो म क्विकली यसमा जान्छु। नेपालमा के के गर्नु सकिन्छ त हाम्रो कन्टेक्स्टमा है? एजुकेसनमा धेरै चिज छ। तपाईँहरू एजुकेसनमा हुनुहुन्छ, तपाईँलाई आफ्नो प्रब्लम थाहा छ। And by the way, as an entrepreneur, it's the best to solve the problems you are facing on your own, because most likely others also will face, others are facing, होइन? सो एजुकेसनमा हाम्रो धेरै गर्नु सकिन्छ। हामीले एजुकेसन असिस्टेन्स, टिचर असिस्टेन्सहरू बनाउन सकिन्छ, होइन? अनि भएकै प्लेटफर्महरूमा एआई इनेबल गर्नु सकिन्छ है। एजुकेसनमा lot of things. I wish I had more time to go through it all, तर छैन। हेल्थमा म्यासिभ बेनिफिट्स आउनु सकिन्छ, होइन? Because it's one of the area where नेपालमा we are just getting started, होइन? डायग्नोस्टिकदेखि लिएर भोलि, because if the cost of health care goes down, it is going to be accessible to more of you guys है। यो मेरो प्रेजेन्टेसन पछि अभाइलेबल गर्छु। Please take a look at all these use cases. यो एकदम लो ह्याङ्गिङ युज केसेस हो, तर यति निड छ because हाम्रो यति डिमान्ड छ, यति ग्याप छ है। त्यसपछि एग्रिकल्चरमा, होइन, मोनिटरिङ वेदर प्याटर्न्स, फोरकास्टिङ, फार्मर्सहरूलाई पहिला नै लास्ट इयर यस्तो भएको थियो, अब यो इयर चाहिँ यसरी चेन्ज गर्दाखेरि सोइलको quality, so many, so many use cases again to consider. टुरिज्ममा we are a tourism driven country, होइन? It's about time हामी टुरिस्टहरूलाई पनि ग्रेट एक्सपिरियन्स दिने, नेपालमा आएर कति ठाउँ छ जानु सक्ने, बुझ्नु सक्ने, हेर्नु सक्ने, होइन? त्यो सबै चिज भोलि हामीले एआई लेभरेज गरेर सिम्पल एप थ्रु इन्फर्मेसन दिनु सक्छौँ, बुकिङ गर्नु सक्छौँ, उनीहरूको बजेटमा सबै आइटिनेरीहरू म्याप गर्नु सक्छौँ है। अनि ब्याङ्किङ एन्ड फाइनेन्समा त धेरै छ र धेरै पनि भइरहेको छ है। अनि लास्टली बट not list, गभर्मेन्टमा धेरै छ, सर्भिसेसहरू डिजिटाइज गर्नु छ, होइन? इमेजिन तपाईँहरू भोलि ड्राइभर्स लाइसेन्स रिन्यू गर्नु जाँदाखेरि maybe you could just do it from home with the Nagarik app, होइन र? So that would be wonderful है। So many use cases. तर I like to wrap up by saying a call to action है। This is the best time to start a business, a startup, किनभने कस्ट टु एन्ट्री लो छ। तर please lead with the problem you want to solve and not the AI you want to build, होइन? त्यो प्रब्लमको around you will build either a native business, AI native or AI enabled, or you already have a business you want to enable and move towards being it native. मैले त्यो फ्रेमवर्क पनि सेयर गरेको छु है। फ्रेमवर्क कसरी सोच्ने, रिकरेन्स, प्रब्लम, कुन प्रब्लम बेटर हुन्छ एआईलाई, अनि कोर बिजनेस र प्रडक्ट डेभ प्रिन्सिपल्स कहीँ पनि जाँदैन। भोलि गएर कस्टमरको प्रब्लम सल्भ गर्नु छ, प्रफिटेबल बिजनेस बनाउनु छ, होइन? त्योहरू सबै remains the same in the age of AI. Please, अब हाम्रो कन्टेक्समा चाहिँ हामीले इकोसिस्टममा लेभरेज गर्नु छ, होइन? किनभने हाम्रो त्यति धेरै क्यापिटल इन्फ्लो, इन्भेस्टमेन्ट आएको छैन, मेच्योर हुँदैछ मार्केट, तर you have to be creative, you have to be much more creative, because what they say, right? Invention, like, you know, when you create something, necessity is the mother of all creation भन्छ नि त। That's the word I was looking for. Okay, so lastly, what I want to end with by saying, अबको जमानामा, अबको day and asthma, you cannot discount AI, you have to leverage AI, because If you do not leverage AI, then your company, your business will be left behind and you will not be able to compete. हो, so please use AI wisely, right? You cannot like just use AI for the sake of using AI. अनि म लास्टमा के भन्न चाहन्छु भन्नाले, as youth, you are already very proficient in the digital world, होइन? We have one opportunity. अबको 10 वर्षमा I truly believe that if we leverage AI, if we leverage the youth energy and talent, we can really transform. तपाईँहरूले यहीँ नेपालमै बसेर वर्ल्ड क्लास कम्पनी स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँले नेपालको प्रब्लम मात्रै होइन, वर्ल्डको प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ। र यो भन्दैमा म एन्ड गर्छु। Good luck to you all. Good luck in your journey. I hope you'll be inspired to create businesses that will solve the problems of tomorrow and solve problems of Nepal and also the world. तर अब तपाईँ हामीले नै न्यू नेपाल इन्भिजन गर्नुपर्छ, बनाउनुपर्छ र nothing better than startup, because startups are the engines of prosperity and growth. धन्यवाद। Thank you.
Thank you so much, Mr. Parag Shrestha. हजुरले एआई ड्रिभन अन्टरप्रेनरसिपको विषयमा आफ्नो प्रेरणादायी र दृष्टिकोणयुक्त प्रस्तुति प्रदान गरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब मैले फेरि स्टेजमा आमन्त्रण गर्न चाहे नेसनल युथ काउन्सिलका उपाध्यक्ष श्री सुरेन्द्र बस्नेतज्यू र यस समिटका Coordinator and Executive Chairperson of NBI, Mr. Bishal Gairi, to provide token of love to Mr. Parag Shrestha. साथै मैले प्रयाग सरलाई पनि फेरि पनि स्टेजमा आमन्त्रण गर्न चाहेँ। Thank you so much for your incredible session. Let's have a huge round of applause, everyone.